हरिसिद्धिबाट अलिकति अगाडि बढेपछि एउटा चोक आउँछ। त्यो चोकबाट बायाँतिर उत्तरतिर जाने बाटो छ। म यही बाटो हुँदै एकजना युवा व्यवसायी दिपेन्द्र अश्रुमालीले सुरु गर्नुभएको पोल्ट्री फार्मतिर जाँदैछु। सुन्दर फाँटहरू पनि देखिएका छन् यो ठाउँबाट। भर्खरै रोपाइँ गरिएको छ। म पोल्ट्री फार्मतिर अगाडि बढिरहेको छु। सानो कच्ची बाटो छ, यो कच्ची बाटो हुँदै म अगाडि बढिरहेको छु। यहाँ मकैका बोटहरू, धानबालीहरू तपाईँले देख्नुभएको छ। अब पोल्ट्री फार्म आउन धेरै छैन, थोरै बाँकी छ। एकजना व्यवसायी, युवा व्यवसायी दिपेन्द्र अश्रुमालीसँग आज म कुराकानी गर्नेछु र उहाँको भिडियो बनाएर फ्रन्टलाइन नेपालमा राख्नेछु। म ठ्याक्कै यतिखेर पोल्ट्री फार्ममा आइपुगिसकेको छु। अब यहाँ अगाडि चाहिँ पोल्ट्री फार्म छ। अब म दिपेन्द्रजीसँग भेट्न गइरहेको छु। यहाँ वासस्थान पनि यतै रहेको छ। दिपेन्द्रजी, दिपेन्द्रजी, दिपेन्द्रजी कता हुनुहुन्छ? ए हेलो दिपेन्द्रजी, ल आउनु, च्यानलमा भ्लग राख्नेछु। तपाईँलाई स्वागत छ है।
ए ल धन्यवाद।
कस्तो हुनुहुन्छ?
यस्तै छ चलिरहेको छ, के गर्ने है, त्यसो यसो मोबाइल हेरेर बस्यो, काम गऱ्यो होइन।
आराम हुनुहुन्छ? यो चाहिँ तपाईँको पोल्ट्री फार्म।
यतातिर
यो ठाउँलाई ठ्याक्कै के भन्छ?
हरिसिद्धि।
हरिसिद्धि।
हजुर
हरिसिद्धि यो चाहिँ काठमाडौँको नयाँ बानेश्वरबाट कति किलोमिटर छ होला?
निकै होला, 10-20 होला। खोइ सातो बाटोबाट चाहिँ 9 किलोमिटर छ लगभग।
ठ्याक्कै सातो बाटोबाट 9 किलोमिटर पूर्वतिर र हरिसिद्धिबाट केही मिनट।
अनि बानेश्वरबाट चाहिँ कति छ त्यो चाहिँ थाहा भएन। यो हात्तीवनभन्दा अलिक मासतिर भन्दा सबैले बुझ्नुहुन्छ विशेष होइन।
हजुर हजुर, हुन्छ, अलि अगाडि बढौँ।
अनि ढिलो आउनु भयो नि,
अलि ढिलो भयो है आउँदा आउँदै, 2:30 नै भइसक्यो आज।
2:30 भइसक्यो नि।
म ठ्याक्कै यतिखेर पोल्ट्री फार्ममा आइपुगिसकेको छु। अब यहाँ अगाडि चाहिँ पोल्ट्री फार्म छ। अब म दिपेन्द्रजीसँग भेट्न गइरहेको छु। बडो सुन्दर ठाउँ छ, हेर्नुहोस्। यहाँ वासस्थान पनि यतै रहेको छ। दिपेन्द्रजी, दिपेन्द्रजी, दिपेन्द्रजी कता हुनुहुन्छ? ए हेलो दिपेन्द्रजी, ल आउनु, अब सिधै भ्लग, अब निजी भ्लग आउनु आउनु, ल आउनु।
के हुँदैछ यस्तो यहाँ?
अब म हरिसिद्धिदेखि हिँड्दै हिँड्दै भ्लगिङ गर्दै आइरहेको छु।
आउन यता। ल ठिक छ।
अब बाटोदेखि कसरी चाहिँ यो पोल्ट्री फार्मसम्म पुग्ने भनेर एउटा चाहिँ निजी आफ्नो च्यानलमा भ्लग राख्नेछु। तपाईँलाई स्वागत छ है।
ए ल धन्यवाद।
कस्तो हुनुहुन्छ?
यस्तै छ चलिरहेको छ, के गर्ने है, त्यसो यसो मोबाइल हेरेर बस्यो।
आराम हुनुहुन्छ?
अनि ढिलो आउनु भयो नि,
अलि ढिलो भयो है आउँदा आउँदै।
कुखुरा खोरतिर जाने।
हुन्छ। दिपेन्द्रजी तपाईँलाई स्वागत छ नरेन्द्र रौले निजी च्यानलमा।
हजुर नमस्कार।
यो चाहिँ तपाईँले सुरु गर्नुभएको पोल्ट्री फार्म होइन?
हजुर
एकदमै हामीले देख्यौँ तपाईँको यो पोल्ट्री फार्म, त्यसपछि बाहिर तरकारी खेती होइन? कति भयो यहाँ सुरु गर्नुभएको?
3 वर्ष लगभग 2.5 वर्ष जति, 2 वर्ष भयो भनौँ न। 2 वर्ष चाहिँ पुरा भइसक्यो, 3 वर्ष लाग्यो।
अलिकति यो पोल्ट्री फार्मको बारेमा बताइदिनुहोस्, कति जति कुखुराहरू छ अहिले?
मेरो यहाँ 500 कुखुरा छ।
हजुर,
लगभग 800 जति हालेको थिएँ, बेच्दै बेच्दै रहेर 500 जति छ। अब म हरेक महिनाको 300 कुखुरा, 200देखि 300 कुखुरा बिक्री गर्छु आफ्नो यो खोरबाट, भालेहरू यस्तो भालेहरू।
ए यहाँ सबै चाहिँ लोकल कुखुरा हुने होइन?
हजुर, लोकलहरू।
ब्रोइलरभन्दा लोकल कुखुरामा फाइदा अलिकति बढी छ, व्यापार राम्रो छ?
फाइदा त त्यति त्यस्तो हुँदैन, तर के हुन्छ भने यसको रिस्क छैन यसमा, पाल्दाखेरि नाफा नै हुन्छ भन्ने हुन्छ फिक्स।
हजुर हजुर
अनि धेरै समय लाग्दैन, धेरै समय नलागेपछि दिनको 3-4 घन्टा मात्र अब यसलाई समय दिँदा भयो, त्यही कारणले गर्दा यो पालेको।
हजुर।
नत्र भने राम्रो त अब व्यावसायिक रूपमा धेरै पाल्ने हो भने त ब्रोइलरै ठिक हुन्छ। अब राम्रो तरिका अनुभव छ भने, आइडिया छ भने।
यो चाहिँ व्यवसाय कतिमा सुरु गर्नुभयो, अहिले आम्दानी कति जस्तो छ?
सुरुमा मैले 2 लाख त्यस्तै 3 लाख जति लगानी गरेको थिएँ होला, अनि त्यसमै हो अहिले त्यतिमै भइरहेको छ।
हजुर।
महिनाको 40-50 हजार कमिरहेको छ कुखुराहरूबाटै।
अब कुखुरा बाहेक तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति जग्गा लिएर तरकारी खेती पनि गर्नुभएको छ होइन?
तरकारीहरू चाहिँ आफ्नो लागि हो, विशेष किन्नु पर्दैन।
हजुर हजुर।
आफू अब त्यहाँ बस्ने, आफ्नै लागि तरकारी सरकारी हाल्ने, अनि त्यसपछि यताउता गर्ने, अलिअलि उब्रेकोहरू बिक्री गर्ने तरकारीहरू। विशेष त मेरो कुखुरै हो। कुखुरा
यो अन्डा चाहिँ कतिमा बिक्री हुन्छ सर?
एक क्यारेटको 500 रुपियाँ पर्छ,
500, एक प्रति गोटा चाहिँ 18 रुपियाँ।
लगभग 18 रुपियाँ।
हजुर।
हजुर। यो चल्लाहरू हो। अब यो चाहिँ अब अलिकति ठुलो बनाएपछि अब तिनीहरू जस्तै हुन्छ, अनि उता पर्तिर सारिन्छ, यसमा राखिन्छ, यसरी नै गरिन्छ। अब यो ठुलो हुन्छ, त्यो उताको सिद्धिन्छ, यो हालिन्छ, यो बिक्री गरिन्छ त्यो सिद्धिएपछि, अनि अर्को फेरि हालिजाने। अब एक महिनापछि, अब 10-15 दिनपछि म अर्को हालिजान्छु, ननस्टप सधैँभरि भइरहन्छ।
कुखुराको चल्ला चाहिँ कतिमा बिक्री हुन्छ?
त्यो फिक्स हुँदैन, कहिले 80, कहिले 90, कहिले 100, धेरै भनेको 100सम्म छ, अहिले 80-90मा पाउँछ।
अब यो चाहिँ तपाईँले लिनुभएको जग्गा कति छ क्षेत्रफल?
हजुर, यहाँ 1.5 रोपनी जग्गा हो मेरो, त्यति धेरै छैन, 1.5 रोपनी जग्गा छ।
1.5 रोपनी।
त्यसमै म व्यवसायहरू गर्छु, बस्छु, अनि उता कटेज बनाएको छ, कुखुराहरू पाल्छु होइन, त्यतिमै हो।
हजुर। यसको भाडा चाहिँ कति तिर्नुपर्छ?
5 रोपनी जग्गा हो, हामी 1 लाख रुपियाँ वर्षको तिर्छौँ हामी 3जनाले, लगभग 35,000 जति पर्छ वर्षको आफ्नो 1.5 रोपनीको।
हजुर। ए हजुर। तपाईँले अब यहाँ के के रोप्नु भएको छ? यो 1.5 रोपनी जग्गामा चाहिँ के के फलाउनु भएको छ?
यो बोडीहरू अब मकैहरू आफ्नै लागि खानको लागि हो, यो राजमाहरू भन्छ होइन, आलुहरू पनि आफै फल्दैछन्।
हजुर हजुर
अनि मुलाहरू यो कुखुराको लागि हो,
हजुर
यो कुखुराको लागि हालेको हो।
हजुर।
अनि यो मुलाहरू चाहिँ कुखुराको लागि, टमाटरहरू आफ्नै लागि हो, धनियाँहरू छ लगायत यिनीहरू आफ्नै लागि हो सबै कामहरू। विशेष
ए बिक्री पनि हुन्छ र
उब्रेको बिक्री गरिन्छ, अनि नउब्रेकोहरू आफूलाई चाहिएको आफूले खाइन्छ, अनि आफन्तहरू हुन्छ होइन, काठमाडौँमा साथीभाइहरूलाई दिँदा।
अनि धनियाँहरू पनि छ होइन, मकैहरू पनि छ।
सबै छ, बोडीहरू, मुला धेरै थोक छ, आफूलाई चाहिने जति सबै छ।
फार्म हामीले भिजिट गऱ्यौँ जहाँ उहाँले लोकल कुखुरा पाल्नुभएको छ र त्यसै गरिकन यहाँ यो 1.5 रोपनी जग्गामा चाहिँ आफूलाई चाहिने सबै तरकारी, मकै अनि त्यसै गरिकन बोडी, गोलभेडा लगायत सबै फलाउनु भएको छ होइन।
हजुर, बोडी सोडी तरकारी लगायत आफूलाई चाहिने।
एकदमै तपाईँलाई भेट्दाखेरि, यो तपाईँको फार्म हेर्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो।
हजुर हजुर,
तपाईँ मलेसियाबाट आउनुभएको केही समयमै नै हाम्रो भेटघाट भएको थियो, त्यसपछि तपाईँले यति धेरै प्रगति गरिसक्नु भएको छ।
हो,
कस्तो लाग्छ अहिले सर?
खुसी लाग्छ सर। तपाईँ र मेरो मलेसिया हुँदाखेरि पनि फेसबुकमा मेलचाल हुन्थ्यो, कुराकानी हुन्थ्यो, तपाईँले साप्ताहिकमा हालिदिनुहुन्थ्यो कहिले काहीँ मेरो कुराहरू, लेखहरू होइन हालिदिनु, खुसी लाग्थ्यो।
कुराकानी हुन्थ्यो होइन? अनि नेपाल आए। हजुर
अनि तपाईँलाई भेट्न आएँ, आयो बानेश्वरमा भेट्यो, कफी सफी खाइयो।
हजुर हजुर हजुर।
अनि अहिले भेट्न भएको लगभग कति भयो, धेरै भइसक्यो है
धेरै भइसकेको थियो, मलेसियाबाट आएको केही समयमा भेटघाट भयो, त्यसपछि हो त्यो।
भेट्यो, 2 वर्ष जति भइसक्यो होला है भेट नभेटेको, 2 वर्ष जति भयो होला।
हजुर
अनि त्यसको बिचमा अनि तपाईँ पनि बिजी, म पनि बिजी, म आफ्नै ठाउँमा काठमाडौँमा मलेसियाबाट आएको मान्छे, जिरो लेभलको मान्छे, जिरो लेभलै भनौँ, पैसा बिना आएको मलेसियाबाट काठमाडौँमा सेटल हुनुपर्छ, कसरी पैसा कमाउने, कुन तरिकाले काठमाडौँमा सेटल हुने भन्नेमै मेरो ध्यान केन्द्रित थियो।
हजुर हजुर।
अनि त्यसमै म पनि बिजी भएँ, तपाईँ पनि आफ्नो व्यवसायमा बिजी, आफ्नो।
बल्ल समय निकालेर म तपाईँको यो फार्ममा आइपुगेँ। अब चाहिँ म समय मिल्यो भने हप्ता हप्ता 10 दिनमा आइरहनेछु तपाईँबाट चाहिँ केही कुराहरू चाहिँ लिनका लागि र आम दर्शकहरूलाई पुर्याउनका लागि।
हजुर, त्यसो हप्तामा होइन, दिनैपछि भेट्नुपर्छ अब
हजुर एकदमै, अब एकदमै।
होइन, त्यही त। र अनि तपाईँको त्यो साप्ताहिकतिर लेखिराखेको त्यो हुन्थ्यो नि त, लेखिदिनु हुन्थ्यो।
हजुर।
अनि प्रवासीको कुराहरू, मलेसियाको कुराहरू त सम्झिरहन्छु, ट्विटरतिरको कुराहरू तपाईँहरू
हो हो हो, अब पनि लेख्नुपर्छ तपाईँले, गजलहरू लेख्नुहुन्थ्यो, आज तपाईँको गजल पनि हामी सुन्नेछौँ होइन?
सुन्नुलाई। अहिले तर कण्ठ छैन होइन, किताबहरू कता कता पुगिसके अब।
किताब काफी हेरेर भने पनि हुन्छ होइन।
अनि त्यो
अनि विदेश जान चाहने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
विदेश नजाऊ भन्दिनँ, विदेश जानुहोस्, पैसा कमाउनुहोस्, कमाउनुभन्दा बचाउनु ठुलो कुरा हो होइन। अनि त्यो सँगसँगै विदेशमै जिन्दगी नबिताउनुहोस्, विदेश चाहिँ सबै ठुलो कुरा हो नभन्नुहोस्। पैसा कमाएर आएर नेपालमा यसरी नै केही उद्यमी गर्नुहोस्, व्यवसाय गर्नुहोस्। नेपालमै पैसा कमाउनु सकिने सम्भावनाहरू प्रशस्त छ, एकदमै बढी छ। मैले महिनाको अहिले 1 लाख रुपियाँ यत्तिकै यसरी नै रमाइलोको भरमा कमाइरहेको छु भने तपाईँहरूले कमाउनु के ठुलो कुरा छ र होइन। म 50,000 मलेसियाबाट लिएर आएको मान्छे, साथीभाइहरूसँग ऋण सिन खोजेर काम गर्न थालेको, अहिले 40-50 हजार लाख रुपियाँ कमाउनु कुनै ठुलो कुरा छैन मेरो लागि भनेपछि तपाईँहरूले पनि गर्नुभयो भने त हुन्छ नि होइन। अनि त्यही भएर
त्यसै विदेशमा रहने तमाम युवाहरू हुनुहुन्छ, जोसँग पैसा छ, जो नेपाल फर्किन चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब नेपाल उताबाट पैसा कमाएर आएर नेपालमा उतै दसौँ वर्ष नबिताउनुहोस्, 1-2 वर्ष बस्नुहोस्, पैसा कमाउनुहोस्, आउनुहोस्, अनि यस्तो व्यवसाय गर्नुहोस्, कृषिमा लाग्नुहोस् अथवा जेमा तपाईँलाई इच्छा छ त्यसमा लाग्नुहोस्। आफूलाई इच्छा लागेको कुराहरूमा गर्नुभयो भने सफल हुनुहुन्छ। त्यही हो।
अब दिपेन्द्रजीसँग मैले लामो कुराकानी गरेको छु, जुन फ्रन्टलाइन नेपालमा पार्ट 1 र पार्ट 2 को रूपमा आउनेछ। थुप्रै विदेश जान लागेका युवाहरू तथा विदेशमा रहनुहुने थुप्रै नेपालीहरूका लागि यो कुराकानी प्रेरणादायी बन्नेछ। नेपालमा के व्यवसाय गर्ने, कसरी गर्ने, कति लगानी गर्ने भन्ने विषयमा दिपेन्द्रजीले सजिलो तरिकाले बुझाउनु भएको छ। थुप्रै नेपालीहरूलाई यो प्रेरणादायी बन्ने हुनाले तपाईँहरू फ्रन्टलाइन नेपाल युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यसै गरी दिपेन्द्रजीको पनि साथी.com भन्ने युट्युब च्यानल छ, त्यहाँ पनि उहाँले आफ्ना धेरै कुराहरू राख्नु भएको छ, कसरी व्यवसाय गर्ने भन्ने बारेमा।
हजुर हो,
उहाँको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र च्यानलको बारेमा उहाँले भन्नुहुन्छ अलिकति।
हुन्छ। हाम्रो फ्रन्टलाइन नेपाल उहाँहरूले चलाइराख्नु भएको छ, जस खुसी लाग्छ, राम्रो आउनुभयो उहाँदेखि यो सूचना प्रवाह गर्न पाइयो, सबभन्दा राम्रो कुरा हो होइन। यो सँगसँगै तपाईँलाई अझै यस्तो व्यवसायको रूपमा डिटेली रूपमा बुझ्ने मन छ भने 9860874054 मेरो नम्बर हो, यसमा फोन गर्नुहोला। अनि मेरो च्यानल saathi.com YouTube channel छ, त्यहाँ सर्च गरेर हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यहाँभित्रको कुराहरू तपाईँले हेर्नुहुन्छ। त्यहाँ मैले यस्तो खालको भिडियो हालेको छु कि कसरी पैसा कमाउन सकिन्छ नेपालमै, कसरी उद्यमी बन्न सकिन्छ नेपालमा, सम्भावनाहरू कति छ, कुन तरिकाले पैसा कमायो भने हुन्छ भन्ने आइडियाहरू मैले पानीपुरी बनाउनेदेखि लिएर भुजिया बनाउनेसम्मको भिडियोहरू बनाएर हाल्छु, आइडियाहरू सेयर गरेको छु, हेर्नुहोला। अनि हामी सम्पर्कमा होला तपाईँहरू हामी सबै।
जरुर। ल तपाईँलाई thank you so much र प्रगतिको शुभकामना।
हस्, धन्यवाद।